आदरणीय दर्शकवृन्द, आज म तपाईहरुलाई यो कोरियामा हामीले कसरी काम गर्छौँ भन्ने बारेमा यसरी जानकारी दिइरहेको छु। हेर्नुहोस्,
हेर्नुहोस्,
यो हामीले एकदमै फास्ट गर्नुपर्छ यो काम।
कोरियाको काम
तपाईहरुले देख्नुहुन्छ
सजिलोमा पैसा चाहिँ छैन है।
यसरी काम गर्नुपर्छ। सोचे जस्तो सरल र सहज छैन कोरिया पक्कै पनि। तपाईहरुले देखिरहनु भएको छ, यहाँ मेरो साथीले आज काम गरिरहनु भएको छ र म पनि तपाईहरुलाई अहिले देखाउने नै छु र भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। आज कोरियामा भएको काम, हामीले हाम्रो कम्पनीमा कस्ता खालको कामहरू गर्छौँ भन्ने बारेमा तपाईहरुलाई यो छोटो जानकारी होस् भनेर भिडियो रेकर्ड गरिरहेको छु। यो काइन्ड अफ वर्क हो, यो एक प्रकारको मात्रै हो। यस्ता खालको सयौँ कामहरू चाहिँ हामीले डेली गर्नुपर्ने हुन्छ र आज चाहिँ यो एक किसिमको काम छ, तपाईहरुले देखिरहनु भएको छ। हेर्नुहोस्, र तपाईहरुले यहाँ देखिरहनु भएको छ यो काम चाहिँ एकदमै फास्ट गर्नुपर्ने हुन्छ र यसमा तपाईलाई खुल्दुली लाग्न सक्छ कि पैसा चाहिँ कसरी कमिन्छ भन्ने। तपाईले यो देखिरहनु भएको एक पिस बराबरी यहाँ कोरियन 250 वन हुन्छ र लगभग नेपालमा 2 रुपैयाँ पनि हुँदैन। र यसरी यो दिनको तपाईको 4-5 हजार नेपाली रुपैयाँ कमाउनको निम्ति अत्यन्तै फास्ट गर्नुपर्छ काम। त्यस कारणले गर्दाखेरि यो एकदमै डिफिकल्ट पनि छ दर्शकवृन्द। र दिनमा कम्तीमा पनि एकजनाले 300 देखि 400 वटा पिस यो हान्नुपर्ने हुन्छ 8 घन्टामा। त्यस कारणले पनि यो अति कठिन काम हो। यसमा अब तपाईको काम गर्दाखेरि पुरै हात दुख्ने, औँलाहरू दुख्ने अनि उठ्दा बस्दा पुरै राख्दाखेरि ढाड दुख्ने समस्याहरू आउँछ। त्यस कारणले गर्दाखेरि सोचे जस्तो छैन। र यहाँ तपाईले यो कोरियाको अति नै के अरे काम चाहिँ एकदम जोखिम जोखिम कामहरू पनि हुन्छ अन्य कम्पनीहरूमा, तर हाम्रो कम्पनीमा त्यति धेरै रिस्की काम नभए तापनि डिफिकल्ट भने अत्यन्तै छ। मेरो साथीले यहाँ बेन्डिङ गरिरहनु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
यसरी बेन्डिङ गर्नुपर्छ यसलाई चाहिँ। लास्टमा फिनिस्ड भयो।
र बल्ल एक बेन्डिङ यहाँ फिनिस्ड भएको छ। अब यसलाई थन्काएर फेरि काम गर्नुपर्ने हुन्छ। अब फेरि मेरो पालो, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूलाई म फेरि थोरै छोटो गरेर देखाउनेछु, भिडियो अन्तिमसम्म हेरिदिनु होला।
नमस्ते दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज मैले यो कोरियामा यस्तो खालको काम आज गरिरहेको छु र तपाईहरुलाई छोटो जानकारी दिउँ भनेर मैले आज यो भिडियो बनाउन लागिरहेको छु। र आज चाहिँ यो खालको तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ यस्तो खालको मेसिनबाट हामीले यो काँटी लगाएर चाहिँ पूर्ण रूपमा यसलाई ठोकिन्छ। यो यस्तो खालको हुन्छ र यो खालको काँटीले चाहिँ पुरै हामीले यो प्लाईलाई जोडेर एउटा बक्सको निम्ति तयार गर्दैछौँ। तपाईहरु देख्न सक्नुहुन्छ। र फेरि म तपाईहरुलाई छोटो हानेर डेमो देखाउँछु। कोरियाको काम यस्तै हुन्छ दर्शकवृन्द, त्यति सजिलो छैन जति हामी सोच्छौँ। र देख्नुभयो आजको यो कामलाई हामीले यति नै यो चाहिँ एकदम कन्टिन्यू रूपमा गर्नुपर्ने हुन्छ दिनभरि। र यो हेर्दाखेरि सजिलो भए पनि यो गर्दाखेरि एकदमै गाह्रो हुन्छ। यसलाई पुरा सेकेन्ड सेकेन्डमा चाहिँ पुरा उ गर्नुपर्ने हुन्छ, यसलाई बनाउनु पर्ने हुन्छ। त्यही भएकोले यसलाई पुरा 8 घन्टा लगातार रूपमा कन्टिन्यू गर्दा गाह्रो नै हुन्छ। त्यही भएर सोचे जस्तो सजिलो छैन कोरिया। र तपाईहरुलाई यो छोटो जानकारीसँगै आजको यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु र फेरि बाँकी अन्य भिडियोमा भेटौँला। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यस्ता अन्य भिडियोहरू पनि फेरि म जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। आजलाई बिदा चाहन्छु। धन्यवाद।